तपाईहरुले याद गर्नुभएको छ कि छैन? धर्मनिरपेक्षको राजनीति गर्नेहरू, धर्मरहित राजनीति गर्नेहरूले के गरिराखेका छन्? अथवा धर्मरहित राजनीति गर्यो भने के बुद्धि आउँदो रहेछ कि आफ्नो जनतालाई नक्कली भूटानी शरणार्थी बनाएर पैसा कमाउने बुद्धि आउँदो रहेछ। हामी धर्मसहितको राजनीति गर्छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्छौँ। त्यति मात्र होइन, म त भन्छु कि म पनि राजनीतिमा छु, अहिलेको बदनाम राजनीतिमा छु, म पनि बदनाम नेताहरूको बिचमै छु, तर भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै भन्दिनँ कि यति लामो राजनीतिक यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो निष्ठा बोकेको मान्छे अरू कसले के भन्छसँग मैले चिन्ता लिँदिनँ। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु कि हामीले कर्मकाण्ड गरेर पूजा अनुष्ठान गरेर मात्र अब नपुग्ने भएको छ। आफ्ना धर्मका प्रति हाम्रा कर्तव्यहरू पनि छन्। हामीले हाम्रो जुन हाम्रो राष्ट्रिय पहिचान अकारण गुमाउनु पर्यो, गलत नेतृत्वको कारण गुमाउनु पर्यो, त्यसका प्रति पनि हाम्रो कर्तव्यहरू छन् भन्ने कुरा यस प्रकारका यज्ञहरूमा आउँदाखेरि हामीले महसुस गर्नुपर्छ र आफ्ना धर्मका प्रति, आफ्नो कर्तव्यका प्रति सङ्कल्प गर्ने अवसरको रूपमा पनि यसलाई उपयोग गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।